आशिका तामाङ विरुद्ध निर्दयी बन्दै राज्य सत्ता, माफी माग्दा माग्दै पनि आशिका विरुद्ध गृह मन्त्रालयकै निर्देशनमा मुद्दामाथि मुद्दा। राज्य निर्दयी बन्दा दुई बच्चा आमाको ममताबाट वञ्चित। सोभिता गौतमले पनि उठाइन् गम्भीर प्रश्न, भनिन् राज्य यस्तो निर्दयी बन्न हुँदैन।
हत्कडी लगाएर।
दर्शकबिन कलाकार तथा सामाजिक अभियन्ता आशिका तामाङलाई प्रहरीले मुद्दामाथि मुद्दा लगाएको छ। काठमाडौँमा 13 दिन थुनामा बसेर आइतबार धरोटीमा रिहा भएकी उनलाई भक्तपुरमा पनि थुनामा राखी मङ्गलबार अर्को मुद्दा दायर भएको छ। स्रोतका अनुसार गृह मन्त्रालयकै निर्देशनमा आशिका तामाङलाई पक्राउ गर्न र मुद्दा चलाउन आदेश दिएको थियो। पशुपति क्षेत्र विकास कोषबाट निष्कासित भएका कर्मचारीहरूको पक्षमा दबाब दिन जाँदा अभद्र व्यवहार गरेको आरोपमा गत माघ 2 गते उनलाई पक्राउ गरिएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले उनलाई 10,000 रुपैयाँ धरोटीमा छाड्न आदेश दिएको थियो। छुटे लगतै उनलाई पुनः पक्राउ गरेर भक्तपुर प्रहरीले हिरासतमा राखेको थियो। केही समय अगाडि आशिका तामाङले भक्तपुरको सूर्यविनायक नगरपालिकाको साँगा स्थित झोलुङ्गे पुलमा सर्वसाधारणसँग शुल्क उठाएको विवादमा काउन्टर तोडफोड गरेकी थिइन्, जुन घटनामा सूर्यविनायक नगरपालिकाले उनीविरुद्ध जाहेरी दिएको थियो। माफी माग्दा पनि रिहा भइनन् आशिका तामाङ। पक्राउ परेपछि आशिका तामाङले आफूले आवेगमा आएर बोल्दा गल्ती भएको भन्दै माफी मागेकी थिइन्, तर प्रहरीले 2 साता हिरासतमै राखेर मुद्दा चलाइरहेको छ। जबकि यस्तो मुद्दामा 1-2 दिन बाहेक थुनामा राखेर अनुसन्धान गर्नुपर्ने कुनै विषय हुँदैन। आफ्ना साना बच्चाहरूलाई समस्या हुने भन्दै आशिका तामाङले थुनामा नराखी अनुसन्धान गर्न माग गरेकी थिइन्, तर प्रहरीले माथिको आदेश भन्दै उनलाई 14 दिनदेखि हिरासतमा राखेर अनुसन्धान गरेको छ। आशिका तामाङले उनको आधिकारिक फेसबुक पेजबाट आफू विरुद्ध धादिङ जिल्लामा पनि मुद्दा दायरको तयारी भइरहेको बताएकी छन्। आशिका तामाङको हिरासत बसाई लम्ब्याउँदा सोभिता गौतमको आपत्ति। गृहमन्त्रीकै अगाडि भनिन्, गृहमन्त्रीज्यू यो त अति भयो। दुधे बालकहरूलाई बिचल्ली पारेर एउटी आमालाई सामान्य कसुरमा यतिका दिन हिरासतमा राख्न मिल्छ भन्दै सोभिता गौतमले हिजो संसदीय समितिको बैठकमै आवाज उठाएकी थिइन्। यसका अलावा सोभिता गौतमले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै राज्यले आशिका तामाङमाथि सानो गल्तीको ठूलो सजाय दिएको भन्दै आपत्ति जनाएकी थिइन्। राज्य निरङ्कुश बन्दै गएकोमा उनले यसप्रति गम्भीर ध्यानाकर्षण भएको समेत बताएकी छन्। यसका अलावा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि आशिका तामाङमाथि राज्यको ज्याजती बढ्दै गएको बताएका छन्। यति मात्र नभएर विभिन्न पत्रपत्रिकाहरूले पनि आशिकाको अराजकता रोक्न राज्य झन अराजक बनेको आरोप लगाएका छन्। ओकेरा.कमले पनि यसबारेमा समाचार सम्प्रेषण गरेको छ भने अनलाइन खबर लगायत अन्य पत्रपत्रिकाहरूले पनि आशिका तामाङको अराजकता भन्दा राज्यको अराजकता बढी भएको बताएका छन्। यसबारेमा तपाईहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला।